चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आउँदा काठमाडौँ उपत्यकाका सडकहरू रातारात चिल्ला पारिए। बजारमा थुप्रिएको फोहोर हटाइयो, सडकका खाल्टाखुल्टी पुरियो। सडक किनारमा ढकमक्क फूल अनि दुबो राखेर रङ्गीचङ्गी बनाइयो। तर काठमाडौँको मुख्य पर्यटकीय क्षेत्र बौद्ध जाने बाटोको अवस्था भने अझै उस्तै छ। सडकको बीचमा ठुल्ठुला खाल्टाका कारण यात्रुहरू कठिन यात्रा गर्न बाध्य छन्।
नमस्कार, विश्वभर सैगाल टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म दिपेश नेउपानेको दशमलव जोडेर नमस्कार। विशेष गरी हाम्रो चासो जनताको गुनासो, जनताको टोलमा पुगेर जनताले बोलेको वास्तविक आवाज नेसनल टेलिभिजनसम्म ल्याउने बाचासहित हामी उपस्थित भएका छौँ। कतिपय समयमा जनताकै गुनासो राख्छौँ भने कतिपय अवस्थामा जनताले भोग्नु परेको पीडा र अनि सम्बन्धित निकायले गरिरहेको काम कारबाहीको बारेमा पनि हामी अवलोकन गर्छौँ र हजुरहरूको माझमा देखाउँछौँ। वास्तवमा हाम्रो चासो जनताको गुनासो भनेकै जनताको पीडा बोकेको एक टेलिभिजन कार्यक्रम हो। यसमा हामीले जनताले बोल्न नसकेका थिचिएका आवाजहरूलाई उठाएर सम्बन्धित निकायमा पुर्याउँछौँ र त्यहाँबाट समाधानका उपाय खोजिरहेका हुन्छौँ। वास्तवमा हाम्रो चासो जनताको गुनासोमा जनताले भोग्नु परेकै पीडा ल्याउने गर्दछौँ। विशेष गरी पछिल्लो समय हाम्रो देशको कुनै पनि विकास निर्माण कार्य हुनको लागि अन्य देशका उच्च पदमा रहेका व्यक्तित्वहरूले भ्रमण गरिदिनै पर्छ, नत्र भने देशको कुनै पनि पाटो फेरिँदैन, चाहे सडक होस्। अनि अझ मलाई के भन्न मन लागेको छ भने वास्तवमा हाम्रो देश निर्माण विकास निर्माणको गतिमा लानको लागि दिनमा एउटा विदेशीले यात्रा गरिदिए त देश झिलिमिली हुन्छ कि जस्तो पनि लाग्छ। केही दिन अगाडि चिनिया राष्ट्रपति सी नेपाल भ्रमणमा आउँदा काठमाडौँका सडक रातारात पिच गरियो। अहिले हामी एकछिनमा तपाईँलाई दृश्य देखाउनेछौँ। काठमाडौँमा सीले यात्रा गरेको बाटोको अवस्था र अन्य बाटोको अवस्था कस्तो छ। हो, हाम्रो देशको पहाडी भूभागको त कुरै नगरौँ, बाटै छैन। दिन प्रतिदिन सिन्धुपाल्चोकमा अस्ति पनि सडककै खराबीको कारण बस दुर्घटनामा पर्यो। हाम्रै कारणले गर्दा वा सम्बन्धित निकायकै कारणले गर्दा एकपछि अर्को घटनाले पालो पाइरहेको देश हो यो। होला थोरै विकास निर्माण कार्यहरू नभएका होइनन्, हामीले बोलिरहँदा फेरि विकास निर्माणका कार्य भएकै छैनन् पनि भन्न सकिँदैन। के भन्छौँ भने वास्तवमा जनताले भोग्नु परेको पीडा भने हामी देखाउनेछौँ र जनताको टोलमै पुग्नेछौँ। आज भने हामीले चिनिया राष्ट्रपति सीले नेपाल भ्रमण गर्दा उनको यात्रा जोडिएका बाटो रातारात पिच गरियो, तर अन्य सडकको अवस्था हेर्नुहोस्। दर्शकबिनहरू, आज हामीले तपाईलाई चाबेल बौद्ध जोरपाटी जाने बाटोको अवस्था देखायौँ।
यदि सीको भ्रमण त्यतैतर्फ भएको भए त्यो बाटो पनि माइतीघर, बानेश्वर, तिनकुनेको जस्तै हुन्थ्यो। किनकि हाम्रो देशमा सडकको अवस्था होस् चाहे जुनसुकै क्षेत्रको विकासको लागि किन नहोस्, अन्य मुलुकका विदेशी नेताहरू पाल्नै पर्ने हुन्छ। केही समय अगाडि नरेन्द्र मोदी जहाँ जहाँ यात्रा गर्न पुगे नेपाल आएर त्यही त्यही पिच गरियो, रातारात काम गरियो, रातारात सजाइयो, रातारात विकास निर्माणको काम गरे जस्तै छारो हालियो। अझ अर्को प्रसङ्ग जोड्न मन लाग्यो, कुनै एउटा राज्यको मन्त्री सचिव गाउँ पहाडमा जाँदैछ भने त्यो बाटो पनि रातारात पिच गरिन्छ हाम्रो देशमा। के हो यो देश? अन्य देशका कुनै नागरिक वा उच्च पदमा रहेका व्यक्तित्व नआउन्जेलसम्म देशमा विकास निर्माणको बाटै खुल्दैन। अब हामीले वास्तवमा त्यो पिच रोडको बारेमा, जुन पिचको बारेमा तपाईलाई जानकारी गरायौँ दर्शकबिनहरू, फेरि मैले तपाईलाई सीले यात्रा गरेको बानेश्वर तिनकुने सोल्टी होटलसम्म पुग्ने बाटोको सी भ्रमणपछि स्वदेश फर्किएपछि के छ त, हेर्नुहोस् यो अवस्था। दर्शकबिनहरू, आज हामीले यो रिपोर्ट देखाइरहँदा तपाईलाई लाग्न सक्छ देशमा आएको पाहुनालाई सम्मान गर्नै पर्छ भन्ने जस्तो लाग्न सक्छ। मैले पनि सी आउँदा बाटो निर्माण हुनु हुँदैन भनेको पक्कै होइन, तर वास्तविक के हो भने जनताले हिँड्ने बाटो र एउटा राजनेताले हिँड्ने बाटो एउटै भइदिएको भए सायद देशमा तछाड मछाडको गति आउँदैन थियो होला अनि हत्या हिंसा बलात्कारतिर पनि देश उकालो लाग्दैन थियो होला। वास्तवमा यो रिपोर्ट आज हामीले देखाइरहनुको उद्देश्य भनेको के हो भने हाम्रो देशमा विकास निर्माणको गति पनि अन्य देशको व्यक्तिहरूबाट चलिरहेको छ कि भन्दा फरक नपर्ला जस्तो लाग्यो र यो रिपोर्ट बनाएका हौँ। दर्शकबिनहरू, गाउँका टोलका बाटोको अवस्थाको बारेमा त व्याख्या विश्लेषण गर्नै पर्दैन। धेरैचोटि बजेट बने, धेरैचोटि सम्बन्धित निकायले बजेट आफ्नो पोल्टोमा राखो, तर विकास निर्माणको काम भने अघि कहिले बढेन। किन यस्तो भइरहेको छ देशमा? सम्बन्धित निकायका काम गर्ने भन्ने भनाउँदाहरूले के गरिरहेका छन् वास्तवमा त्यो बुझ्न निकै गाह्रो परेको अवस्था छ। आज हामीले हाम्रो चासो जनताको गुनासोमा केही जनताको बाइट सँगसँगै चिनिया राष्ट्रपतिको भ्रमणमा नेपालले देखाएको एउटा स्वागत र उनी नेपाल आइरहँदा नेपालमा भएको विकास निर्माणका केही गतिविधिहरू अँगाल्ने र देखाउने कोसिस गर्यौँ। भोलिका दिनमा छुट्टै विषयवस्तु बोकेर आउने बाचासहित यतिन्जेल क्यामेरामा साथ दिने दिनेश नेपालीलाई विशेष धन्यवाद दिँदै म दिपेश नेउपाने बिदा हुन चाहन्छु। नमस्कार।